नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म विद्या तामाङ। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् वैज्ञानिक वन व्यवस्थापनका नाममा सालघारीको सरपट फडानी हुने क्रमलाई कडाइका साथ रोकिने प्रधानमन्त्री केपी शर्मा ओलीको उद्घोष। नेपालका लागि 46% वन क्षेत्र पर्याप्त रहेको भनाई। बाघको संख्या अब बढाउनु पर्दैन भन्दा वातावरण विरोधी भयो भनेर नबुझिकन टिप्पणी भएको गुनासो। राजनीतिक कर्मीहरूले देशको अहिलेको अवस्थाको सही ढंगले विश्लेषण गर्ने उपयुक्त बेला भएको सभामुख देवराज घिमिरेको भनाई। अवस्था परिवर्तन भएन भन्ने भाष्यमा टेकेर इतिहासलाई फर्काउन चाहने शक्तिहरूले टाउको उठाइरहेकाले संसदका गतिविधिहरूमा गम्भीर हुनुपर्नेमा जोड। सरकारमा रहँदा एउटा कुरा गर्ने र प्रतिपक्षमा रहँदा अर्को कुरा गर्ने परिपाटीले जनतामा भ्रम सृजना हुने गरेको कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाको टिप्पणी। आगामी आर्थिक वर्षको बजेटलाई कार्यान्वयन योग्य तथा नतिजामुखी बनाइने उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलको आश्वासन। स्रोतको चुनौतीपूर्ण अवस्थालाई हेरेर योजनाको प्राथमिकीकरण गरिने भनाई। अर्थतन्त्रका परिसूचकहरू सुधार हुँदै गए पनि विगतमा देखिएका स्रोत व्यवस्थापनका खाडालाई पूर्ण केही समय लाग्ने जिकिर। चैत्र 15 गते काठमाडौँमा भएको घटनाको आवरणमा सरकार प्रतिशोधका रूपमा प्रस्तुत भइरहेको राप्रपा नेपालका अध्यक्ष कमल थापाको टिप्पणी। अभिव्यक्ति स्वतन्त्रता र बिना हतियार भेला हुन पाउने अधिकारको प्रयोग गर्दा सरकारले पक्राउ गरी झुटा मुद्दा लगाएको तर्क। पक्राउ गरेकाहरू कुनै पनि व्यक्ति अपराधी नभएको भन्दै तत्काल रिहा गर्न माग। अन्तर्राष्ट्रिय समाचारमा पाकिस्तानी सेनाले पश्चिमी क्षेत्रको 26 स्थानमा आक्रमण गरेको भारतीय सेनाको दावी। जम्मू कश्मीरका एक उच्च अधिकारीको मृत्यु। प्रतिकारमा हमला मार्फत नै जवाब दिने पाकिस्तानको चेतावनी। रुस युक्रेन युद्धमा युद्धविराम सुनिश्चित गर्न युरोपेली नेताहरू किएभमा भेला। युक्रेनमा न्यायपूर्ण र दिगो शान्तिका लागि वार्ता गर्न र ठाउँ सृजना गर्न रुस सहमत हुनुपर्नेमा जोड। र खेल समाचारमा थाइल्यान्डमा जारी आइसिसी महिला टी20 विश्वकप एसिया छनौटमा बहराइनमाथि नेपालको जित दर्ता। बहराइनले दिएको 42 रनको लक्ष्य नेपालले 4 बल अगावै पूरा गर्यो। अब नेपालले मंगलबार हङकङसँग खेल्ने। सरोकार प्राईम न्युज अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले वैज्ञानिक वन व्यवस्थापनका नाममा सालघारीको सरपट फडानी हुने क्रमलाई कडाइका साथ रोकिने बताउनु भएको छ। वन तथा वातावरण मन्त्रालयले शनिबार काठमाडौँमा आयोजना गरेको राष्ट्रिय वन सम्वर्धन गोष्ठीको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले वनको सुरक्षा विज्ञान सम्मत नै गर्ने भए पनि वैज्ञानिक वन व्यवस्थापनका नाममा सालघारीको सरपट फडानी हुने क्रमलाई रोक्ने सरकारको स्पष्ट नीति रहेको बताउनु भएको हो। नेपालको सालघारी प्रकृतिको अनुपम उदाहरण भएको र पानी पार्नका लागि यस्ता अग्ला रुखहरूको महत्व हुने भएकाले उमेर नपुगेसम्म साललाई व्यावसायिक उपयोगमा लान नहुने उहाँले बताउनुभयो। त्यस्तै प्रधानमन्त्री ओलीले वन क्षेत्रको संरक्षण बढाएको भन्दै अब वन क्षेत्र विस्तार भन्दा पनि उत्पादनमा जोड दिनुपर्ने जिकिर गर्नुभयो। नेपालका लागि 46% वन क्षेत्र पर्याप्त रहेको उहाँको भनाइ छ। प्रधानमन्त्री ओलीले बाघको संख्या अब बढाउनु पर्दैन भन्दा वातावरण विरोधी भयो भनेर नबुझिकन टिप्पणी भएको गुनासो गर्नुभयो। अन्तर्राष्ट्रिय प्रतिबद्धता बमोजिम दोब्बर भन्दा बढी संख्यामा बाघ बढाएको भन्दै उहाँले मानव जाति नै असुरक्षित भएको वातावरणको संरक्षण गर्न नसकिने उल्लेख गर्नुभयो। फरक प्रसङ्गमा प्रधानमन्त्री ओलीले अथाह स्रोतका बावजुद देशलाई गरिब बनाउनेहरू पुनः शक्तिमा आउने प्रयास गरिरहेको तर्क गर्नुभयो।
अब वन क्षेत्रको संरक्षणभित्र क्षेत्रगत विस्तारको हाम्रो अभियान यति नै हो। योभन्दा बढी क्षेत्रगत विस्तार हामी गर्न सक्दैनौँ, किनभने उत्पादनतर्फ पनि हामीले ध्यान दिनुपर्छ, मान्छे पाल्नु पालिनु पनि पर्छ। त्यसकारण 46% हाम्रो जस्तो देशलाई काफी ठुलो कुरा हो। विज्ञान सबैका लागि विज्ञान सम्मतै गर्ने हो, वनको सुरक्षा विज्ञान सम्मतै हुने हो। तर वैज्ञानिक वन व्यवस्थापनका नाउँमा सालघारीको सरपट फडानी स्टप गरिन्छ। यो सरकारको एकदम सुदृढ नीति हो, यसमा कुनै भ्रम नपराउनु, ताली नबजाए पनि केही फरक पर्दैन। मैले सरकारको नीति भनिदिन्छु, सखुवाको जङ्गल सालघारी सरपट नापीलाई स्ट्रिक्टली रोकिएको छ र रोकिनेछ। सालघारी हामीसँग हुनु भनेको प्रकृतिको यो अनुपम वरदान हो। विश्वमा थोरै देशहरूमा मात्रै सालघारी हुन्छ, नेपाल, भारत, बङ्गलादेश केही देशमा मात्रै सालघारी हुन्छ, धेरै देशहरूमा साल पाइँदैन। एउटा पानी पार्नका लागि, मौसम ठिक गर्नका लागि अल्गा रुखहरू चाहिन्छ, बुट्यानले वर्षा गराउन सक्दैन।
अल्का रुख चाहिन्छ। सालघारी भनेको अल्गो हुन्छ, दिगो हुन्छ। त्यसका अनेक पक्षका साइन्टिफिक रिजन छन् जुन कारणले सालको उत्पत्ति भएको छ, त्यो साइन्टिफिक रिजन हामीले बुझ्नुपर्दछ। अस्ति नै मैले एउटा कार्यक्रममा बोलेँ, अब बाघको सङ्ख्या विस्तार हामीलाई पुग्यो, बाघको सङ्ख्या अब बढाउँदै जाने हो भनेदेखि मान्छे भागे हुन्छ, अब बाघको सङ्ख्या बढाउन सकिँदैन, मिल्दैन भनेको थिएँ। धेरैवटा आयो, बा तपाईँका कुरा सबै त मन पर्थ्यो, यो बाघको सङ्ख्या बढाउनु हुँदैन भने चाहिँ बुझ्दै नबुझिकन कमेन्ट लेखिदिए केटाकेटीहरूले। यो बाघ भन्ने जस्तो के हुन्छ भने फोटामा हेर्दा बडा गजबको हुन्छ, सामनेमा पऱ्यो भने बस। फोटामा बाघ हेरेर कुरा गरेर हुँदैन। जब आफ्नो क्षेत्र उसलाई आफ्नो क्षेत्र पुग्दैन, बाघ भनेको एउटा क्षेत्रपति जात हो, फेरि उसले आफ्नो सिमाना लगाउँछ, आफ्नो क्षेत्र हुन्छ उसको। त्यो क्षेत्र पुगेन भने क्षेत्रका लागि बाघहरूका बिचमा लडाइँ हुने र मारामार हुने अवस्था बन्छ। अर्कोतिर बाघ धेर भएपछि खाना पुग्दैन, खाना नपुगेपछि खानाको खोजीमा आफ्नो क्षेत्रभन्दा बाहिर निस्किनुपर्छ। बाहिर निस्किँदाखेरि भोक लागेको बेला जे भेट्टायो त्यही माथि हमला गर्छ। बाघले कानुनको किताब पढे हुँदैन, भ्रम राख्नु हुँदैन, मान्छे मार्नु हुँदैन, 20 वर्ष जन्म कैद यताउता थाहा छैन, बाघले पढे त छैन त। नङ्ग्रा छन्, धारा छ, बल छ, तिनवटा कुरा उसँग छन्, भोक लागेको छ बस। त्यसकारण बाघ कुनै खेलाँची गर्ने चिज होइन। हामीले इकोसिस्टमका लागि, प्रकृति संरक्षणका लागि बाघको संरक्षण गर्नुपर्दछ। कोपनहेगनमा कि हेगमा कता भएको 9 कि 10 को सम्मेलनमा हामीले 10 वर्षमा डबल गर्ने भनेर दुनियाँले भनेको थियो, अरूले कहाँ डबल गरे? हामीले डबल गर्ने भन्यौँ, 10बाट 18मा पुग्दा हाम्रा डबल होइन डबलभन्दा बढी भइसक्यो, अहिले 355 भइसके। बाघ हिँड्दा बाघ भेटिएला, जङ्गलमा होइन गाउँमा हिँड्दा बाघ भेटिएला भन्ने डर भइसक्यो। यो त वनका छेउमा बस्नेहरूलाई थाहा छ, यो पिरमर्का वनको छेउमा बस्नेलाई थाहा छ। त्यसकारण अब यति सानो कुरामा पनि के विरोधै गर्नका लागि विरोध भनेर सेन्टिमेन्टल कुरा गरेर प्रकृति विरोधी कुरा गरौँ, यो चाहिँ वातावरण विरोधी कुरा गरौँ भन्ने वातावरण विरोधी कुरा होइन। वातावरणको सन्तुलन चाहिन्छ भने यो मानव जातिका लागि चाहिन्छ। वातावरण विनाश भइरहेको छ मानवबाट, वातावरण संरक्षण गर्नुपर्ने छ मानवले, अनि के का लागि भन्दा मानव जातिका लागि यो सबै गर्नु परेको छ। हामीले यति बेर देश बनाउने कुरामा लागेनौँ भने नेपाल जस्तो उर्वर देश, यस्ता गौरवमय पुर्खाको सन्तान हामी, यति पौरखी नेपाली, यस्तो देश गरिब भयो कसरी? खनिज छन् यहाँ, खनिजै खनिज छ, गरिब भयो कसरी? अचम्म त के भने यो देशलाई यसरी आजको जमानासम्म गरिब बनाएर ल्याउनेहरू फेरि हामी नभई भएन, हामी आउँछौँ साथ देऊ भन्न लाजै मान्दैन। यो देश कङ्गाल बनाउने त यिनीहरू हुन् नि त।
उहाँले किसानहरूलाई पशुपालन जस्ता कुराहरूमा प्रेरित गर्दा नवीकरणीय वनलाई सहयोग हुने र चरी चरणको विस्तार गर्दा वन र कृषिको पर्यावरणलाई जोड्न सकिने पनि बताउनुभयो। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले राजनीतिक कर्मीहरूले देशको अहिलेको अवस्थाको सही ढंगले विश्लेषण गर्ने उपयुक्त बेला भएको बताउनु भएको छ। पूर्व सांसद मञ्च नेपालले शनिबार काठमाडौँमा आयोजना गरेको नेपालको वर्तमान अवस्था, चुनौती र समाधान विषय कार्यक्रममा सभामुख घिमिरेले देशको अवस्थाका बारेमा सकारात्मक र नकारात्मक दुवै ढंगले विश्लेषण हुने गरेको भन्दै अब देशको अहिलेको अवस्थाको सही ढंगले विश्लेषण गर्ने उपयुक्त बेला भएको बताउनु भएको हो।
विश्लेषणका आधारमा मुलुकलाई अघि बढाउन उपयुक्त निर्णय लिन सक्नुपर्ने पनि उहाँले बताउनुभयो। सभामुख घिमिरेले चैत्र 15 गते भएको हिंसात्मक घटनाको चर्चा भइरहेको अवस्थामा अहिलेको प्रणालीको विरुद्धमा समेत भएका टीका टिप्पणी यथार्थपरक नभएको उल्लेख गर्नुभयो। व्यवस्था परिवर्तन भएपछि अवस्था परिवर्तन भएन भन्ने विश्लेषण जनताले गरे पनि यथार्थमा त्यस्तो नभएको उहाँले बताउनुभयो। सभामुख घिमिरेले विभिन्न आन्दोलनबाट आएको व्यवस्थाकै कारण मुलुकको अवस्थामा व्यापक परिवर्तन भएको जिकिर गर्नुभयो। व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भएन भन्ने भाष्यमा टेकेर इतिहासलाई फर्काउन चाहने शक्तिहरूले टाउको उठाइरहेकाले संसदका गतिविधिहरू गम्भीर हुनुपर्नेमा उहाँले जोड दिनुभयो।
यदि सकारात्मक दृष्टिकोणबाट देशको अवस्थाको बारेमा चर्चा गर्ने हो भने सबै कुरा एकदम राम्रो भएर अगाडि बढेको सकारात्मकै सकारात्मक व्याख्या गर्ने प्रशस्त आधारहरू छन् र तिनीहरू यथार्थमा आधारित पनि छन्। नकारात्मक ढङ्गबाट व्याख्या गर्ने हो भने तुलनात्मक ढङ्गबाट यस्तो हुनुपर्थ्यो, त्यस्तो हुनुपर्थ्यो, यो भएकोलाई के मान्न सकिन्छ, के गर्न सकिन्छ र सबै बेठिक भएको छ भने प्रशस्त चर्चाहरू गर्न सकिन्छ। तर जे भए पनि अहिलेको सन्दर्भमा नेपालको वर्तमान अवस्था के हो, विभिन्न क्षेत्रको अवस्था के हो, यसको बारेमा राजनीतिक कर्मीहरूले सही ढङ्गबाट विश्लेषण गर्ने एउटा उपयुक्त बेला भएको छ। त्यो विश्लेषणको आधारमा त्यसको अवस्था पत्ता लगाउने, पत्ता लागेको अवस्थाको आधारबाट अगाडि कसरी जाने भन्ने बारेमा निर्णय लिने, त्यो निर्णय कार्यान्वयन गर्ने विभिन्न निकाय, अङ्ग, क्षेत्र, व्यक्तिहरू छन्, तिनीहरूलाई कसरी त्यसलाई कार्यान्वयन गराउन सहयोग पुर्याउन सकिन्छ र त्यो कार्यान्वयनको माध्यमबाट चुनौतीको सामना गर्दै अगाडि बढ्न सकिन्छ भन्ने एउटा बेला आएको छ। सन्दर्भ काठमाडौँको चैत 15 गतेको विरोध प्रदर्शनको हत्या, हिंसा, आगजनी, लुटपाट, चोरी, डकैतीको हो। त्यो कुरालाई लिएर अहिले एउटा चर्चामा छ। त्यो म सम्झिरहेको छु। त्यो के छ भने नेताको विरुद्धमा र कतिपय मानेमा अहिलेको प्रणाली अथवा नीतिको विरुद्धमा, यो संसदीय प्रणाली अथवा शासन प्रणालीको विरुद्धमा चर्चा चलिरहँदाखेरि एकजना कलाकारले नेता परिवर्तन होइन जनता परिवर्तन गर्नुपर्छ भन्ने कुराहरू उठाएको छ। मलाई पनि त्यो कुराहरू सोच्नुपर्छ भन्ने लाग्छ। किनभने यथार्थ के हो भन्ने कुरा अहिले नेपाली जनताहरूले हेर्ने कम भइरहेको छ। व्यवस्था परिवर्तन भयो तर अवस्था परिवर्तन भएन भन्ने व्यापक रूपबाट छ। आम जनतैमा छ, आम रूपबाटै छ। हामीले यसलाई मसिनो विश्लेषण गऱ्यौँ भने आम रूपबाट छ। अहिले समयमा त्यता हामी नजाउँ, तर यथार्थ अब त्यस्तो हो कि होइन? यथार्थ त्यस्तो होइन। यथार्थलाई बुझ्ने, बुझाउने, त्यसलाई लिएर अगाडि बढ्ने यो मानसिकता कम भएर गइरहेको छ। त्यसको मतलब हो जनताको सोच परिवर्तन गर्नुपर्ने भएको छ। जनताको सोच किन परिवर्तन हुँदैन? व्यवहारमा परिवर्तन नदेखेपछि हुँदैन। कुप्रचारले महत्त्व पाइसकेपछि सही कुरा पनि हराएर जान्छ वा सही कुराको विकास हुँदैन। यो दुइटै कुरा आज छ, तर यो कति मात्रामा छ, के छ, यसको विश्लेषण गर्नुपर्छ भन्ने मलाई लाग्छ। आज जनताहरूले सबै कुराहरू नकारात्मक मात्रै देखिरहँदाखेरि वा जनताको बिचमा त्यो प्रचारहरू भइरहँदाखेरि त्यही यथार्थ हो कि होइन त? नेता परिवर्तन त प्रणालीले नै गर्छ, आवधिक निर्वाचनले गर्छ, स्वाभाविक रूपमा त्यो भएर आइरहेकै छ, त्यो गर्छौँ। त्यसलाई अझ कसरी वैज्ञानिक बनाउन सकिन्छ भन्ने आज पनि हाम्रा विज्ञ मित्रज्यूहरूबाट त्यो निर्वाचन प्रणालीकै बारेमा पनि कार्य प्रस्तुत हुन्छ। हामी बसेर बहस छलफलहरू गर्छौँ। त्यसको मानेमा नेता परिवर्तन त ती हुन्छ, तर नीति प्रणाली परिवर्तन गर्नु जरुरी छैन र गर्नु हुँदैन। यो नै के भनेदेखि एउटा वैज्ञानिक र यो एउटा सही नीति हामीले अपनाएका छौँ, यो प्रणाली अपनाएका छौँ भनिरहेका छौँ। व्यवस्थामा परिवर्तन हो, अवस्थामा परिवर्तन भएन भन्ने कुरामा टेकेर आज फेरि इतिहासलाई फर्काउन चाहने शक्तिहरू, विचारहरू टाउको उठाइरहेका छन्। र यो कुरालाई बुझेर पनि संसदका गतिविधिहरू गम्भीर हुनु जरुरी छ र संसदले लिने नीति र निर्णयहरू लिनु जरुरी छ। त्यसैसँग गाँसिएर संविधानको संशोधनदेखि लिएर अन्य कतिपय ऐन कानुन नियम निर्देशिकाहरू बनाउने कुरा, आर्थिक नीति र योजनाहरू बनाउने कुरा र सरकारले कार्यान्वयन गर्ने विभिन्न क्षेत्रका काम कारबाहीहरू गर्ने कुरामा यो आजको कार्यक्रम प्रभावकारी ढङ्गबाट सुझाव निष्कर्ष निकालेर सुझाव दिन सफल हुन सकोस्।
त्यस्तै कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले सबै मिलेर देशमा सुशासन कायम गर्न सके जनताको विश्वास लिन सकिने बताउनुभयो। उहाँले जनताको चाहना पूरा गर्ने दायित्व सरकारको रहेको पनि बताउनुभयो। सरकारमा रहँदा एउटा कुरा गर्ने र प्रतिपक्षमा रहँदा अर्को कुरा गर्ने परिपाटीले जनतामा भ्रम सृजना हुने गरेको उहाँले बताउनुभयो।
सबै कुराहरू हामी जनप्रतिनिधिले मिलेर सुधार गर्नुपर्छ, अनि मात्रै जनताले हामीमाथि विश्वास गर्छ। हामीले जनताको चाहना पूरा गर्ने दायित्व सरकारको हो। हामी नै बोल्ने गर्छौँ। एक पार्टीको गभर्मेन्ट भयो भने प्रतिपक्षमा बस्ने पार्टीका नेताहरूले जे मन लाग्यो त्यही आरोप लगाउने, पुनः प्रतिपक्षमा गएपछि त्यही सरकारमा बसेका नेताहरू भ्रष्टाचार भयो, दलाल पुँजीपतिको गभर्मेन्ट भयो, यस्ता अनर्गल किसिमका धेरै कुराहरू गर्दाखेरि जनतामा भ्रम त हुन्छ हुन्छ, जनप्रतिनिधिहरूमा पनि भ्रम भइरहेको हुन्छ। एकले अर्कालाई गाली गर्ने, प्रतिपक्षले प्रतिपक्षमा भएको बेला सरकारलाई रचनात्मक सहयोग गर्नुपर्छ। बोल्ने बेलामा जथाभावी बोल्ने, अनि राजावादीहरूले यो सब खतम भयो, केही पनि विकास निर्माण भएन, आज गाउँ गाउँमा पुल बनेको छ, प्राकृतिक प्रकोपका कारणले जति क्षति हाम्रो देशभित्र भइरहेछ, सायद दुनियाँको कुनै देशमा यति क्षति हुँदैन। हाम्रो भौगोलिक बनावट नै यस्तो छ। त्यसकारण हामी सबै सचेत भएर बोल्नुपर्छ। र माननीय पूर्व सांसदजीहरू हुनुहुन्छ, सांसदजीहरू हुनुहुन्छ, लोकतन्त्रको विरुद्धमा उठ्ने आवाजहरूलाई सबै मिलेर आफ्नो आफ्नो तहबाट जवाब दिनुपर्छ।
उहाँले नेताहरूले जथाभावी बोल्ने गरेकै कारण राजावादीहरू भ्रम फैलाउन सक्रिय भएकाले लोकतन्त्रवादीहरूले मिलेर जवाब दिनुपर्ने उल्लेख गर्नुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कम्युनिस्ट आन्दोलनलाई क्रान्तिकारी आदर्श र निष्ठातर्फ अघि बढाउन धेरै चुनौती रहेको बताउनु भएको छ। पार्टी केन्द्रीय कार्यालय पेरिस टाढामा शनिबार आयोजित निर्मल लामाको 25औं स्मृति दिवस कार्यक्रममा अध्यक्ष प्रचण्डले प्रतिक्रियावादीहरूले आफूहरूमाथि भ्रम छर्ने र षड्यन्त्र गर्ने गरेको भन्दै कम्युनिस्ट आन्दोलनलाई क्रान्तिकारी आदर्श र निष्ठातर्फ अघि बढाउन धेरै चुनौती रहेको बताउनु भएको हो। उहाँले विचार, मुद्दा र वर्गलाई केन्द्रित गरेर एकपटक यथास्थितिलाई भत्काउँदै रूपान्तरणसहित समाजवादी क्रान्तिलाई अघि बढाउन खोजेको उल्लेख गर्नुभयो। इतिहासबाट राम्रो कुरा सिकेर क्रान्तिलाई अगाडि बढाउने संकल्प गर्दा प्रतिक्रियावादी र अवसरवादीहरूले नेतृत्वमाथि हमला गर्न सक्ने भएकाले सचेत हुनुपर्ने उहाँले बताउनुभयो।
फेरि नेताहरूप्रति हामीले बुझ्दाखेरि यो देवत्वकरण गरेर बुझियो भने पनि गलत हुन्छ र त्यसको फेरि अलि विकृत गरेर बुझियो भने त झन् गलत हुन्छ। प्रत्येक पार्टी र नेताहरूका पनि सीमा हुन्छन्, कमजोरी पनि हुन्छन्। महान लेनिनले भने झैँ सीमा र कमजोरी नभएको मान्छे अहिलेसम्म जन्मेको छैन र कुनै पार्टी पनि जन्मेको छैन। सीमा र कमजोरी नभएको पार्टी पनि जन्मेको छैन, जन्मिँदा पनि जन्मिँदैन। लेनिनले भनेको अब भविष्यमा पनि कमजोरी नै नभएको मान्छे या पार्टी भन्ने हुँदैन। र महान पार्टी या सही व्यक्ति या नेता को हो भने सकेसम्म कमजोरी नगर्न बल गर्छ, गल्ती नगर्न बल गर्छ, गल्ती भन्ने थाहा पाएपछि सच्याउँछ। त्यसलाई नै इतिहासले महान भन्छ, त्यसलाई नै जनताले चाहिँ आदर्शको रूपमा हेर्छन्। हामीले लामाजीलाई बुझ्दाखेरि पनि उहाँका सीमा नै थिएनन् भने जस्तो गरी पनि बुझ्न हुँदैन। र फेरि उहाँका समग्रमा हेर्दाखेरि उहाँले एउटा कम्युनिस्ट आन्दोलनको वरिष्ठ व्यक्तित्वको हैसियतले र क्रान्तिकारी निष्ठाका साथ जीवनभर जे गर्नुभयो त्यही नै उहाँको मूल पक्ष हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। कमरेडहरू, मित्रहरू, अहिले अब देशमा जस्तो परिस्थिति छ, हामी फेरि कम्युनिस्ट आन्दोलनलाई क्रान्तिकारी आदर्श र निष्ठातिर नै अगाडि लैजाने धेरै चुनौतीहरू हाम्रो अगाडि यति बेला छन्। हामी ती चुनौतीका विरुद्ध लड्ने सङ्कल्पसहित हामी फेरि विचारलाई, फेरि फेरि हाम्रा मुद्दाहरूलाई, फेरि हाम्रो वर्गलाई, हाम्रो समुदायलाई केन्द्रित गरेर हामी एकचोटि यथास्थिति भत्काउने र रूपान्तरण सहित क्रान्तिलाई, समाजवादी क्रान्तिको तयारीलाई लैजाने खोजेका छौँ। हामीले यसो गर्न खोजे बापत प्रतिक्रियावादी र संशोधनवादी अवसरवादीहरू चाहिँ अझ बढी हाम्रा विरुद्ध घेराबन्दी गर्ने, हाम्रा विरुद्ध भ्रमहरू छर्ने अनेक किसिमका षड्यन्त्रहरू भएका छन्। यो स्वाभाविक रूपले भइ पनि राख्छन्। यो कुरा पनि हामी सबैले गहिरो गरी बुझ्न जरुरी छ। जब हामी हाम्रो वर्गतिर फर्कने सङ्कल्प गर्छौँ, हामी क्रान्तिलाई फेरि एकचोटि अगाडि बढाउने र हाम्रा विचार र हाम्रा मुद्दाहरूतिर फर्कने, इतिहासका राम्रा कुराहरूबाट सिक्ने र फेरि त्यहाँबाट प्रेरणा लिएर अगाडि जाने सङ्कल्प गर्छौँ, त्यो पार्टीमाथि र त्यो लिडरसिपमाथि प्रतिक्रियावादी र अवसरवादीहरूले अनेक किसिमका चाहिँ हमला गर्छन्। हामी सबै त्यसमा सचेत पनि हुनुपर्ने हुन्छ र विचार केन्द्रित भएर, राजनीतिक मुद्दा केन्द्रित भएर, वर्ग र समुदाय केन्द्रित भएर समाजवादको बाटोतिर अगाडि जाने, समाजवादको आधार तयार पार्ने भनेका छौँ हामीले। यसमा हामी फेरि अविचलित भएर अगाडि बढ्नु नै लामाजी जस्ता अग्रजहरूप्रतिको सच्चा श्रद्धा हुन्छ भनेर म भन्न चाहन्छु।
अध्यक्ष प्रचण्डले राजनीतिक मुद्दा केन्द्रित भएर समाजवादको आधार तयार गर्न अविचलित भएर अघि बढ्नुपर्ने धारणा राख्नुभयो। उपप्रधान एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले सहज रूपमा व्यवसाय गर्ने वातावरण बनाउन सरकार गम्भीर रहेको बताउनु भएको छ। शनिबार काठमाडौँमा ढुवानी व्यवसायी महासंघको 16औं वार्षिक साधारण सभालाई उद्घाटन गर्दै अर्थमन्त्री पौडेलले हरेकलाई सम्मानका साथ आफ्नो व्यवसाय अघि बढाउने वातावरण बनाउन सरकार गम्भीर रहेको बताउनु भएको हो। देशभित्र उत्पादन बढाउने, राज्यलाई कर तिर्ने र सम्मानित नागरिकका रूपमा समाजमा प्रस्तुत हुने अवस्था सृजना हुँदै गएको पनि उहाँले बताउनुभयो। उहाँले ढुवानी व्यवस्था प्रभावकारी हुन नसके वितरण प्रणालीमा नै असर पर्ने भएकाले यसलाई प्रभावकारी बनाएर समृद्धको यात्रामा अघि बढ्न सकिनेमा कुनै विवाद नरहेको धारणा पनि राख्नुभयो।
ढुवानी व्यवसायको महत्त्व छ, यो यसमा कुनै धेरै चर्चा गर्नुपर्छ भन्ने लाग्दैन। आजको दुनियाँमा ढुवानी व्यवस्था प्रभावकारी नहुँदा मुलुकले धेरै अप्ठ्याराहरू बेहोर्नुपर्छ। ढुवानी व्यवस्था प्रभावकारी हुँदा हामीले एउटा गुणस्तरीय जीवन र समृद्धिको यात्रालाई पनि राम्रोसँग अगाडि बढाउन सक्छौँ भन्ने कुरामा कतै विवाद हुन सक्दैन। त्यस कारणले ढुवानी व्यवसाय एउटा महत्त्वपूर्ण व्यवसाय हो, राष्ट्रको निम्ति आवश्यक र अपरिहार्य व्यवसाय हो। यो व्यवसायले भोगिरहेका समस्यालाई एक एक गरेर हामी समाधान गर्नुपर्छ र व्यवसायमा संलग्न हरेकले सम्मानका साथमा, स्वाभिमानका साथमा आफ्नो व्यवसायलाई अगाडि बढाउने, राम्रोसँग उपार्जन गर्ने, राज्यलाई कर तिर्ने र सम्मानित नागरिकको हैसियतले समाजका सामनेमा प्रस्तुत हुने त्यो अवसर प्रदान गर्नुपर्छ भन्ने मलाई लाग्छ। रह्यो सवाल, यहाँले केही सुझावहरू राख्नुभएको छ, केही सल्लाह दिनुभएको छ। सुझावका लागि, सल्लाहका लागि म यहाँ सबैलाई धन्यवाद भन्न चाहन्छु, यो महासङ्घलाई धन्यवाद भन्न चाहन्छु। अहिले म बजेट निर्माणको पूर्व सन्ध्यामा भएको हुनाले बजेट निर्माणसँग जोडिएर यहाँले जे सुझाव दिनुभएको छ ती सुझावका सन्दर्भमा मैले केही बोल्नु उचित हुँदैन भन्ने यहाँलाई थाहा छँदैछ। यहाँहरूका सुझावहरू मैले मान्छु मान्दिनँ, सरकारले मान्छ मान्दैन भनेर प्रस्तुत हुनु उचित हुँदैन। मैले यति मात्रै भन्न चाहन्छु, यहाँहरूले व्यक्त गर्नुभएका सुझावहरूलाई सरकारले ध्यानपूर्वक सुनेको छ। के उचित हुन्छ, के सम्भव हुन्छ, हामी त्यसतर्फ ध्यान दिनेछौँ भन्ने पनि म यहाँलाई राख्न चाहन्छु।
उहाँले बजेट निर्माणका सन्दर्भमा व्यवसायीहरूको सुझावलाई महत्वका साथ आफूले हेरेको पनि बताउनुभयो।
टीआरसी छनौट प्रक्रिया खारेज गरी नयाँ सिफारिस प्रक्रिया थाल्न माग गर्दै द्वन्द्व पीडित समुदायले शनिबार काठमाडौँमा प्रदर्शन गरेका छन्। टीआरसी छनौट प्रक्रिया खारेज गर्दै तत्काल पीडित समुदायको अर्थपूर्ण परामर्श र अपनत्व सुनिश्चित गरी नयाँ सिफारिस प्रक्रिया थाल्न माग गर्दै उनीहरूले शनिबार काठमाडौँको माइती घरमा प्रदर्शन गरेका हुन्। उनीहरूले आम द्वन्द्व पीडित समुदायलाई पूर्णतः उपेक्षा गरी अपारदर्शी देखावटी र भागबण्डाका आधारमा टीआरसी छनौट प्रक्रिया अघि बढाएको भन्दै आपत्ति समेत जनाएका छन्। प्रदर्शनकारीहरूले सिफारिस समिति खबरदार, जबरजस्ती गरी बहिष्कार, नयाँ सिफारिस प्रक्रिया थालियोस्, भागबण्डाको समिति मान्दैनौ लगायतका प्ले कार्ड बोकेर प्रदर्शन गरेका छन्। उनीहरूले सरकार र दल नियन्त्रित प्रक्रियाबाट बनाइने आयोग नमान्ने पनि जनाएका छन्।
अहिलेको सरकारले यो प्रक्रियालाई अगाडि बढाउने, जबरजस्ती बढाउने भनेर निर्णय लिएको रहेछ। अब त्यसलाई हामीले चुनौती कसरी दिने त, हैन? यहाँ अहिले हामीले समानान्तर नागरिक आयोग गठन गर्न बाध्य नपारियोस् भनिएको छ। खास गरी अब बाध्य पार्ने भन्दा पनि त्यो बन्नु नै पर्छ जस्तो पनि लागिराखेको छ। तर त्यो बन्नेमा हामी कसरी काम गर्छौँ भन्ने गृह कार्य हामी गर्दै गरौँला। अब यदि जबरजस्ती नेपाल सरकारले सिफारिस समितिको सिफारिस अनुसार यो कार्यलाई अगाडि बढाइरह्यो भने हामीले गर्ने के, हैन? हाम्रो तर्फबाटको भूमिका के भनेको हामी भन्नाले नागरिक आन्दोलन। अब अहिले म यहाँ बृहत नागरिक आन्दोलनको तर्फबाट केही कुरो राख्दैछु भने चाहिँ त्यसमा हामी पनि स्पष्ट हुनुपर्छ जस्तो लाग्छ। र त्यति हुँदा हुँदै पनि यहाँ पत्रकार साथीहरू हुनुहुन्छ, एउटा मुद्दा चाहिँ सकेसम्म उठाइदिनु पर्ला जस्तो लाग्छ मलाई। अहिलेसम्म सिफारिस समितिले काम कसरी गर्यो, त्यसको पारदर्शिता के त?
सम्बोधन गर्नतिर भन्दा पनि पीडितका मुद्दाहरूलाई गलाउने प्रक्रिया थकाउने र अन्ततः राज्य आफै हाबी हुने तरिकाबाट गइरहेको छ। र कानुनी राज्यमा कानुन जहिले पनि माथि हुन्छ, सबैभन्दा कानुनलाई सबैले मान्नु पर्छ र मानिरहेका छौँ हामी पनि। र अन्तर्राष्ट्रिय अदालतमा हाम्रा इस्युहरूलाई लैजानका लागि पनि हामी प्रयत्नशील छौँ र यदि कहीँ कतै पटक पटक हाम्रा मुद्दाहरूलाई यसरी नै ओझेलमा पार्ने हो भने त्यो प्रयासबाट पनि हामी अगाडि बढिरहेको कुरा पनि राज्यलाई यही मञ्चबाट हामीले अनुरोध गरौँ कि अथवा खबरदारी गरौँ कि अथवा यो आन्दोलनको सुरुवाती दिन भनेर जसरी हिजोका राज्यले नेपालमा एउटा क्रान्ति गर्न बाध्य अवस्था परेर पटक पटकमा क्रान्ति आन्दोलन भइराखे र फेरि पनि हाम्रो यो धैर्यतालाई, हाम्रो इमान्दारितालाई र हाम्रो यो भावनालाई कमजोरीको रूपमा राज्यले बुझ्न हुन्न र यदि यसरी नै बुझ्न जान्छ भने हामी शान्तिपूर्ण आन्दोलन यसरी नै अगाडि बढाउन गइरहेका छौँ।
साथै द्वन्द्व पीडित समुदायले आफूहरूको माग सम्बोधन नभए पीडितहरूको अगुवाईमा समानान्तर नागरिक आयोग गठन गर्ने चेतावनी समेत दिएका छन्। रातो मच्छिन्द्रनाथ रथ जात्रा अन्तर्गत शनिबार महिलाहरूले रथ तानेका छन्। उनीहरूले शनिबार ललितपुरको लगनखेल स्थित थट्टी टोलमा रहेको रथ तानेका हुन्। मच्छिन्द्रनाथलाई पाटन परिक्रमा गराउँदा गराउँदै हराएको र एकजना महिलासँग रहेको पत्ता लागेपछि उनलाई पूजा गरी फर्काएको स्मरणमा एक दिन महिलाहरूले नै मात्रै रथ तान्ने परम्परा बसेको किंवदन्ती रहेको छ। महिलाहरूले रथ तान्नुभन्दा अघिल्लो दिन रथको टुप्पोबाट नरिवल खसाइएको थियो। अबको केही दिनपछि ज्योतिषले रातो मच्छिन्द्रनाथलाई जावलाखेल लैजाने साइत हेर्ने परम्परा छ। मणिमण्डप स्थित सोह्रखुट्टे पाटीमा बसी मच्छिन्द्रनाथका ज्योतिषले जावलाखेल लैजाने साइत निकाल्ने गर्छन्। साइतका आधारमा रथलाई तानेर जावलाखेल पुर्याइएको 4 दिनपछि भोटो जात्रा मनाइन्छ। जावलाखेलमा भोटो देखाएपछि मच्छिन्द्रनाथको जात्रा सम्पन्न हुन्छ। उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले आगामी आर्थिक वर्षको बजेटलाई कार्यान्वयन योग्य तथा नतिजामुखी बनाइने बताउनु भएको छ। नेपाल आर्थिक पत्रकार समाज सेजनले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै अर्थमन्त्री पौडेलले योजना तथा कार्यक्रममा हेरफेर गर्दै आगामी आर्थिक वर्षको बजेटलाई कार्यान्वयन योग्य तथा नतिजामुखी बनाइने बताउनु भएको हो। अर्थमन्त्री पौडेलले स्रोतको चुनौतीपूर्ण अवस्थालाई हेरेर योजनाको प्राथमिकीकरण गरिने समेत बताउनुभयो। उहाँले अर्थतन्त्रका परिसूचकहरू सुधार हुँदै गए पनि विगतमा देखिएका स्रोत व्यवस्थापनका खाडालाई पूर्ण केही समय लाग्ने उल्लेख गर्नुभयो। बजेट प्रणालीलाई मार्गदर्शन गर्ने दस्तावेजका रूपमा रहेको संविधानका आधारमा आवश्यक नीति अवलम्बन गरिने उहाँको भनाइ छ।
विनियोजन र कार्यान्वयनको बिचमा ठुलो खाडल छ। यो खाडल खनेपछि त खाडल त हुने नै भयो। तपाईँ खाडल खन्नुहुन्छ, त्यसपछि खाडल देखेर किन तर्सिने? खनेकै खाडल छ। हामीले अब विगत वर्षहरूका बजेटहरूलाई हेरौँ, चालु वर्षकै बजेटलाई हेरौँ, हामीले खाडल त खनेको कि खनेनौँ त? 7000 योजनामा 11,000 योजना थप्यौँ जम्मा जम्मी। अनि त्यसपछि फेरि हामी विनियोजन कुशलताको कुरा गर्दैछौँ अनि कार्यान्वयनको चाहिँ प्रभावकारिताको कुरा गर्दैछौँ। 7000 योजनामा 11,000 योजना थपेपछि अनि त्योभन्दा उत्कृष्ट विनियोजन कुशलता कहीँ खोज्न जानुपर्छ संसारमा? अनि त्यस्तो उत्कृष्ट विनियोजनको चाहिँ अति उत्कृष्ट कार्यान्वयनको चाहिँ उदाहरण खोज्न पनि दुनियाँमा कहीँ जानुपर्छ? त्यही भएको छ। त्यस कारणले खाल्टो खनेपछि खाल्टो देखिन्छ। म आग्रह गर्न के चाहन्छु भनेदेखि अहिले अर्थमन्त्री खाल्टो खन्न होइन, खाल्टो पूर्ण घसिया छ। र यसमा चाहिँ तपाईँहरूको साथ चाहिएको छ मलाई। संविधानबाट निर्देशित हुन, संविधानको सीमाभित्र बस्न तयार हुनु पर्यो। मैले यहाँलाई भनेको छैन, म आफैलाई भनेको कि म अर्थमन्त्री संविधानको सीमाभित्र बस्न तयार हुनु पर्यो भन्छु म चाहिँ। यहाँलाई के भन्ने? अब त्यसो हो भनेदेखि सङ्घीय सरकारले सङ्घीय महत्त्वका कार्यक्रम, सङ्घीय महत्त्वका आयोजना मात्रै सेलेक्ट गर्नु पर्यो नि। प्रदेशले प्रदेशको गर्ला, पालिकाले पालिकाको गर्ला, अनि हुन्छ बल्ल चाहिँ के भनेदेखि यो चाहिँ विनियोजन कुशलता, विनियोजन कुशलताको कुरा गर्ने बेलामा 7मा 11 थप्ने, 11मा 7 थपे भए पनि तै विषय होइन, 7मा 11 थप्ने, यो खालको हाम्रो चाहिँ अभ्यास छ। त्यसले गर्दा यो एउटा चुनौती हामी आफैले के सृजना गरेका छौँ भने संविधानले निर्धारण गरेको अधिकारको सूचीभित्र हामी चाहिँ रहेर बजेट निर्माण गर्न अथवा विनियोजन कुशलताको कुरा गर्दा त्यहाँबाट आरम्भ गर्न हामीहरू सक्छौँ कि सक्दैनौँ, तयार हुन्छ कि हुँदैनौँ भने जस्तो एउटा प्रश्न यहाँ उपस्थित भएको छ। सामाजिक सुरक्षामा हाम्रो बिचमा यस्तो प्रतिस्पर्धा, हामीले यो चाहिँ खास गरी सोसल वेलफेयरका क्षेत्रमा हामी यति प्रतिस्पर्धी भयौँ कि एकले अर्कालाई उछिन्ने, अर्कोले अर्कोलाई उछिन्ने, झन्डै उछिन्ने। अब हाम्रो औसत आयु चाहिँ बढिरहेछ, 72 वर्ष पुग्यौँ क्यारे हामी होइन। अब हामी चाहिँ 75बाट 70, 70बाट 68, 68बाट चाहिँ 65 गर्दै होइन, किशोर अवस्था पार गरेपछि सामाजिक सुरक्षा भत्ता पाउने त्यो तहमा हामी जाने हो कि होइन, हामी त्यसतर्फ चाहिँ प्रतिस्पर्धा गर्दैछौँ। अब स्वास्थ्य बिमा हाम्रो निम्ति अत्यन्त महत्त्वपूर्ण चाहिँ एउटा विषय हो, प्रबन्ध हो। तर त्यो स्वास्थ्य बिमालाई हामीले चाहिँ त्यसको स्रोत व्यवस्थापन र खर्च व्यवस्थापनमा जुन प्रकारको अहिले ग्याप देखा परेको छ त्यसलाई फुलफिल नगर्ने हो भने र स्वास्थ्य बिमालाई चाहिँ प्रभावकारी ढङ्गले व्यवस्थापन नगर्ने हो भने लक्षित समुदायलाई हामी जुन ढङ्गले स्वास्थ्य सेवा प्रदान गर्न चाहे नागरिकहरूलाई त्यसमा पनि चुक्छौँ र स्रोत व्यवस्थापन पनि चुक्छौँ। त्यसमा पनि नयाँ प्रकारको त्यो चाहिँ व्यवस्थापन गर्नुपर्ने यस खालका स्थितिहरू छ। अब हामीले के भनेदेखि इम्प्लिमेन्टेसन हुन सक्ने त्यो अवस्थामा कार्यान्वयन सुनिश्चितता सहितको बजेट निर्माण गर्नुपर्ने त्यो आवश्यकता छ। विनियोजन कुशलताको कुरा गरेका छौँ, कुशलताको कुरा होइन, कुशलतापूर्ण विनियोजन गर्नुपर्ने त्यो चुनौती छ। बजेट निर्माणमा हामीले कुशलता प्रदर्शित गर्नुपर्ने, रियलिस्टिक हुनुपर्ने, अनुशासनतिर फर्किनुपर्ने र हाम्रा चाहिँ असीमित दायित्वलाई चाहिँ प्राथमिकीकरण गर्नुपर्ने, चाहे त्यो चाहिँ पूर्वाधार निर्माणको प्रश्नमा होस् वा अरू प्रश्नमा होस्, प्राथमिकीकरण गर्नुपर्ने, प्राथमिकताको आधारमा विनियोजन गर्दै जानुपर्ने त्यो चाहिँ ठाउँमा छौँ। म त्यही कोसिस गर्दैछु।
त्यस्तै उहाँले सामाजिक सुरक्षाका नाममा ठूलो रकम खर्च हुने गरेकाले खर्च व्यवस्थापनको समस्या समाधान गर्नै पर्ने धारणा राख्नुभयो। उहाँले तिनै तहको सरकार रहेको अवस्थामा प्राथमिकीकरणका आधारमा आयोजना छुट्याउनु पर्ने बताउनुभयो।
राप्रपा नेपालका अध्यक्ष कमल थापाले चैत्र 15 गते काठमाडौँमा भएको घटनाको आवरणमा सरकार प्रतिशोधका रूपमा प्रस्तुत भइरहेको बताउनु भएको छ। राप्रपाका नेता रविन्द्र मिश्र लगायतका सबैको रिहाईको माग गर्दै राष्ट्रवादी देशभक्त जनता नामक संगठनले ललितपुरको जावलाखेलमा जारी राखेको रिले अनसनमा पुग्नुभएका अध्यक्ष थापाले अभिव्यक्ति स्वतन्त्रता र बिना हतियार भेला हुन पाउने अधिकारको उपयोग गर्दा सरकारले पक्राउ गरी झुटा मुद्दा लगाएको भन्दै सरकार प्रतिशोधका रूपमा प्रस्तुत भइरहेको बताउनु भएको हो। सबैको बयान सकेको अवस्थामा पनि वर्तमान सरकारले उनीहरूमाथि अनेकौं झुटा मुद्दा लगाउने दुष्प्रयास गरिरहेको र 43 दिनदेखि थुनामा राखिरहेको बताउनुभयो। अध्यक्ष थापाले उक्त घटनामा पक्राउ गरेकाहरूलाई छिटोभन्दा छिटो रिहा गर्न माग गर्नुभयो।
चैत 15 गते काठमाडौँको तिनकुनेमा भएको घटनाको आवरणमा सरकारले राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, महामन्त्री डाक्टर धवल शमशेर राणा, नागरिक बचाउ अभियानका संयोजक दुर्गा प्रसाई, पशुपति खड्का, सन्तोष सिलवाल, मुनिन्द्र राजभण्डारी, कमल विष्ट लगायतका 60 भन्दा बढी व्यक्तिहरूलाई थुनामा राखेको छ। उनीहरू कुनै अपराधी होइनन्। उनीहरूले संविधानद्वारा प्रदत्त अभिव्यक्ति स्वतन्त्रता र बिना हात हतियार भेला हुन पाउने अधिकारको उपयोग गरेका हुन्। तर वर्तमान निरङ्कुश सरकारले, भ्रष्ट सरकारले उनीहरूमाथि अनेकौं झुट्टा मुद्दाहरू लगाउने दुष्प्रयास गरिराखेको छ। उहाँहरूलाई 43 दिनदेखि थुनामा राखेको छ। उहाँहरू प्राय सबैको बयान सकिसकेको अवस्थामा पनि नयाँ नयाँ मुद्दा सिर्जना गर्दै फसाउने ढङ्गबाट प्रतिशोधको हिसाबले सरकार प्रस्तुत भइरहेको छ। त्यसर्थ देशका विभिन्न भागहरूमा विभिन्न राजनैतिक दल र समूहहरूले आफ्नै ढङ्गबाट यी आस्थाका बन्दीहरूको रिहाईको निमित्त सरकारलाई दबाब दिइराखेका छन् र त्यही सिलसिलामा यहाँ जाउलाखेलमा राष्ट्रवादी देशभक्त साथीहरूबाट आयोजना भएको यो दबाबमूलक कार्यक्रममा ऐक्यबद्धता प्रकट गर्न म आज यहाँ उपस्थित भएको हुँ र म सरकारलाई आग्रह गर्न चाहन्छु, कति पनि विलम्ब नगरिकन यी आस्थाका बन्दीहरू रविन्द्र मिश्र लगायतका बन्दीहरू, फेरि पनि म दोहोऱ्याएर भन्छु, अपराधी होइनन्। उनीहरूले कुनै हिंसात्मक अराजक गतिविधि गरेका छैनन्। उनीहरू विचारका योद्धाहरू हुन्। हिन्दू राष्ट्र र राज संस्था विचारको संवाहक हुन्, राष्ट्रवादी योद्धाहरू हुन्। त्यसर्थ चाँडोभन्दा चाँडो उहाँहरूलाई बिना शर्त रिहा गर्न म माग गर्दछु।
चैत्र 15 गतेको घटनाका क्रममा पक्राउ परेका कुनै पनि व्यक्ति अपराधी नभएको उहाँले बताउनुभयो। मिश्र लगायतका नेताहरू चैत्र 15 गते राजावादीहरूले गरेको प्रदर्शनका क्रममा पक्राउ परेका थिए। रुस युक्रेन युद्धमा युद्धविराम सुनिश्चित गर्न युरोपेली नेताहरू किएभमा भेला भएका छन्। रुसलाई युद्धविरामका लागि पहल गर्न तथा युक्रेनको पक्षमा ऐक्यबद्धता जनाउन बेलायत, फ्रान्स, जर्मनी तथा पोल्यान्डका नेताहरू युक्रेनको राजधानी किएभमा शनिबार भेला भएका हुन्। बेलायतका प्रधानमन्त्री केयर स्टार्मर, जर्मनका चान्सलर फ्रेडरिक मर्ज, फ्रान्सका राष्ट्रपति इम्यानुअल म्याक्रोन तथा पोल्यान्डका प्रधानमन्त्री डोनाल्ड टस्क किएभमा भेला हुनुभएको हो। यी शीर्ष नेताहरूलाई युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले स्वागत गर्नुभएको हो। युक्रेनमा न्यायपूर्ण र दिगो शान्तिका लागि वार्ताका लागि ठाउँ सृजना गर्न रुसले पूर्ण र बिना शर्त 30 दिने युद्धविराममा सम्मत हुनुपर्नेमा उनीहरूले जोड दिएका छन्। रुसले मस्कोमा आफ्नो वार्षिक दोस्रो विश्वयुद्ध विजय परेड आयोजना गरेको एक दिनपछि युक्रेनसँग वार्ताका लागि नेताहरू किएभमा पुगेका हुन्।
थाइल्यान्डमा जारी आईसीसी महिला टी20 विश्वकप एसिया छनौटमा नेपालले बहराइनमाथि जित निकालेको छ। तीर्थाई क्रिकेट ग्राउन्डमा शनिबार भएको आफ्नो दोस्रो खेलमा नेपालले बहराइनमाथि 9 विकेटको जित निकालेको हो। बहराइनले दिएको 42 रनको लक्ष्य नेपालले 4 बल अगावै पूरा गर्यो। नेपालका लागि ओपनर कविता कुँवरले सर्वाधिक 18 रन बनाइन्। उनले 11 बलमा 4 चौका प्रहार गरिन्। ओपनर सम्झना खड्का 10 बलमा 13 रन बनाएर अभिजित रहिन्। कप्तान इन्दु वर्मा 5 बलमा 7 रन बनाएर not out रहिन्। वर्षाकै कारण खेल 5 ओभरमा खेलाइएको थियो। त्यसअघि पहिला ब्याटिङ गरेको बहराइनले 5 ओभरमा 1 विकेट गुमाएर 41 रन बनाएको थियो। बहराइनका लागि दीपिका रसङ्गीकाले सर्वाधिक 34 रन बनाइन्। यसअघि शुक्रबारका लागि तय भएको पहिलो खेल वर्षाकै कारण टस नै नभएर रद्द भएसँगै नेपाल र हङकङले एक एक अङ्क बाँडेका थिए। अब नेपालले मंगलबार हङकङसँग खेल्नेछ। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।